यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। जेनजीले बनाएको आज सरकार, आज हामीले जेनजीकै माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ, यो किन? यसको जवाब चाहियो। म सरकारलाई भन्नु चाहन्छु, के त्यो न्याय हो? सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। उहाँहरूले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनु भयो। त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेनजीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेरै करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला, तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीले त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा भुताली भुताली अझ त लात्तीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्नु चाहन्छु, के त्यो न्याय हो?
प्रहरीहरू 9-10 जना जति आउनु भएर एकैचोटि मेरो घाँटीमा समातेर र अर्कोले चाहिँ मेरो हातमा समातेर मलाई घिसार्दै गाडीमा हाल्नुभयो। त्यस कारणले मेरो खुट्टामा चोट पनि लागेको छ र औँला पनि मेरो काटेको छ। एउटा सानो आवाज उठाउँदा समेत पनि हामीलाई सरकारबाट एकदमै दमन भएको छ र हामीलाई हेच्याउन खोजिएको छ। जुन हाम्रो 14-15 वर्षका बालबालिका जुन देशमा अब भ्रष्टाचारको अन्त्य गरेर शान्ति ल्याउनुपर्छ भनेर आफै एकजुट भएर हिँडेका बालबालिकालाई समेत तिमीहरूको कुनै बोयफ्रेन्डहरूले बोलाएर त आएका होइनौ भनेर यसरी डाइरेक्टली प्रहरीहरूले चाहिँ क्वेसन सोध्नु भएको थियो। गालामा पिट्ने, कपालमा समाउने, कपालमा जल्ठ्याउने हाल्ने, त्यो कहाँको सरकार हो, त्यो कहाँको न्याय हो त्यो?
We, the Gen Z of Nepal, are not enemies of the state, but rather we are its future. We seek not conflict, but justice, dignity, and accountability under the rule of law and universal human rights, with hope in justice and humanity. Please do listen to our voice, and please do not ever try to suppress our voices, because no matter how much you try, regardless, our voices, it will keep rising high and high and high until and unless it is heard and until and unless our demands are fulfilled and met.
नमस्कार, मेरो नाम अन्जय राई हो। सर्वप्रथम हजुरहरूलाई मिडिया कर्मीहरू सम्पूर्णमा धन्यवाद चढाउँछु। तपाईँले हाम्रो जेनजीको आन्दोलनलाई सफल पार्नुमा धेरै सहयोग गर्नुभएको छ। र हिजो चाहिँ के भयो भन्दा हामी माइती घरतिर तर्फ लाग्दाखेरि जाँदा जाँदा बाटोमा केही हामीले त्यस्तो ब्यानर पनि बोकेको थिएनौँ, न हामीले नेपाली झन्डा काँधमा लगाएको थियौँ, त्यही पनि प्रहरीहरू एक्कासी आउनुभयो र धक्कामुक्की गर्दै हाम्रो हात समात्दै लसार पसार गर्दै प्रहरीले हामीलाई भेनभित्र छिराउनु भयो र भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भयो। र हामीलाई अझै के भन्दै हुनुहुन्थ्यो भने उहाँहरूले तिमीहरू कुन जातको हो, तिमीहरू कुन धर्म मान्छौ भनेर भन्नुभएर त्यतिसम्म सोच्नु भएको थियो हामीलाई। पृथ्वीनारायण शाहले पनि भन्नुभएको थियो 4 जात 36 वर्णको यो साझा फुलबारी हो नेपाल। तर उहाँहरूले जातिको, भाषाको, धर्मको नाममा हामीलाई विविध ढङ्गले छुट्याउनु खोज्ने प्रयास गर्नुभएको थियो हिजो। के अस्तिको त्यो 23 र 24 गतेको आन्दोलनमा जेनजीहरू सबै के राईहरू मात्रै थिए कि सबै मगरहरू मात्रै थिए? सम्पूर्णमा मिलेर हिजो 23 र 24 गतेको दिन आन्दोलन भएको थियो। त्यस्तै हामीले पनि यहाँ सबै मिलेर आन्दोलन गर्नु खोज्दा उहाँहरूले जेलभित्र पुर्याएर हामीलाई कुन जातको कुन धर्मको भनेर सोध्नु हुँदै थियो। अनि अझ त के के भन्दाखेरि तिमीहरू यहाँ किन आएको अरे, कसरी आएको, कसले बोलाएको भनेर सोध्नुभयो। मैले भने सर हामी यहाँ युनिटीको लागि आएको, युनिटी नभई हाम्रो यहाँ देश बन्दैन भनेर भन्दा तैँले बालक छस्, तैँले केही बुझेको छैनस्, तैँले बच्चा छस् भनेर भन्नुभयो। म बच्चा हो भने यदि म बालक हो भने त्यो 14 वर्षको बालकलाई टाउकोमा ताकी ताकी गोली हान्दा चाहिँ ऊ बालक थिएन। जबकि म देश बनाउनुलाई आज यहाँ आउँदाखेरि मलाई बालक छस्, तैँले केही बुझेको छैनस् भन्दा म प्रहरीलाई यो क्वेसन गर्छु कि त्यो बालकलाई, म बालक थिएँ भने त्यो 14 वर्षको बालकलाई चाहिँ किन ताकी ताकी टाउकोमा गोली हानियो, किन ताकी ताकी गोली हानियो? म त्यसको जवाब चाहन्छु। आज पनि कति घर परिवार शहीदहरूका घर परिवार रुँदैछन्। देशको सुख, देशको जेनजीले मागेको हक अधिकार आज पुरा भएको छैन। जेनजीले बनाएको आज सरकार, आज हामीले जेनजीकै माग्दाखेरि उहाँहरूले हाम्रो आवाज दबाउनु खोज्नुहुँदैछ। यो किन? यसको जवाब चाहियो। उहाँहरूले हिजो हामीलाई कस्टडीमा थुन्नुभयो किन थाहा छ? किनकि हामीले अनुमति मागेको थिएनौँ अरे। अनुमति माग्नु जाँदाखेरि सरकारलाई हामीले माग गर्दाखेरि उहाँले कानमा तेल हालेर बस्नुभयो, हाम्रो कुरा सुन्नु भएन। त्यही कुरा गर्नु जाँदाखेरि हिजो हामीलाई थुनी थुनी जेलमा छिराउनु भयो। त्यो कुन खालको न्याय हो? त्यसको जवाब चाहियो। हामीलाई त्यतिसम्म गरेको त ठिक छ, अझ हामीलाई केसम्म भन्नुहुँदै थियो भने तिमीहरू अहिले नाबालिग छस्, तिमीहरू जस्तै आएर अस्ति नै त्यत्रो तोडफोड गर्यो, अनि त्यो तोडफोड गर्नेमा तिमीहरूको जिम्मा छैन, जेनजीहरू तिमीहरू जस्तै आएर फोडेको भन्नुभयो। अनि हामीले भन्यौँ, मैले भने सर यो धेरै करप्सन भएर हो, करप्सन तपाईँहरूले मेटाउनु भएको भए यस्तो हुँदैन थियो होला, तपाईँहरूलाई देशको माया लाग्थ्यो भने हामीले त्यतिखेर नरोक्नु पर्थ्यो तपाईँहरूले भन्दाखेरि हामीले तिमीहरूलाई धेरै सुरक्षा गऱ्यौँ, धेरै तिमीहरूले सुरक्षा पाएर पनि यस्तो भएको भनेर भन्नुभयो। अझ हामी कति चेलीहरूलाई त कपालमा भुताली भुताली अझ त लात्तीले प्रयोग गर्दै हामीलाई भेनभित्र छिराएर हामीलाई जेलसम्म पुऱ्याउनु भएको थियो। त्यो के न्याय हो? के त्यो न्याय हो? म सरकारलाई भन्न चाहन्छु, के त्यो न्याय हो? हो। त्यसैको लागि, न्यायको लागि हामी आज जुट्नलाई, युनिटीको लागि हामी आएको, तर सरकारले हाम्रो आवाज किन दमन गर्नु खोज्दैछ? त्यसको जवाब चाहियो। आज म उदयपुरबाट काठमाडौँमा आएको छु, केवल हाम्रो जेनजीको सपना पुरा होस्, युनिटीको लागि हामी आएको। त्यही भएर हामीलाई युनिटी चाहियो, युनिटी। हाम्रो यही माग हो, युनिटी चाहियो। अन्तत म के भन्न चाहन्छु भने यो देश मेरो मात्र होइन, यो देश मेरो मात्र होइन, जेनजीको मात्र होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी सबैको देश हो यो। त्यही भएर म सबैलाई आह्वान गर्छु कि तपाईँहरू पनि आउनुहोस्, मिलेर यो देश बनाऊँ। यति नै, धन्यवाद।
हिजो प्रहरी मार्फत चाहिँ दमन भएको एउटा घटनामा चाहिँ म पनि एक सहभागी थिएँ र प्रहरीको दमनका कारण मेरो खुट्टामा सानो चोट पनि लागेको छ। हामी हिजोको घटनास्वरूप म समीक्षा रूपमा बताउनु पर्दाखेरि हामी त्यहाँनिर कुनै पनि आन्दोलनदेखि लिएर कुनै पनि कार्यक्रम गर्ने सोच र विचारका साथ गएका थिएनौँ। हामी त त्यहाँ स्वयं रूपमा शान्तिपूर्वक हामी बाटोमा हिँडिरहँदाखेरि अचानक प्रहरीहरू 9-10 जना जति आउनु भएर एकैचोटि मेरो घाँटीमा समातेर र अर्कोले चाहिँ मेरो हातमा समातेर मलाई घिसार्दै गाडीमा हाल्नुभयो। त्यस कारणले मेरो खुट्टामा चोट पनि लागेको छ र औँला पनि मेरो काटेको छ। म चाहिँ हजुरहरूको समक्ष के भन्न चाहन्छु भने यो सम्पूर्ण हाम्रो देश, यो देशलाई चाहिँ हाम्रो वीरताहरूले, हाम्रो वीर गोर्खालीदेखि लिएर हाम्रा वीर एन्सेस्टरहरूले चाहिँ धेरै नै योगदानहरू पुर्याउनु भएको छ र त्यसै गरी उहाँहरूको रगतबाट बनेको हाम्रो देश अहिले एउटा भ्रष्टाचारको सीमामा पुगेर यसको एकदमै निसुप्त एकदमै हाम्रो अवस्थामा पुगेको कारणले चाहिँ हामीले यसको अन्त्य गर्नुपर्छ भनेर एउटा सानो आवाज उठाउँदा समेत पनि हामीलाई सरकारबाट एकदमै दमन भएको छ र हामीलाई हेच्याउन खोजिएको छ। हाम्रो कुनै पनि उद्देश्य, हामीले केही पनि माग राखेका छैनौँ। हाम्रा स्वयं एउटा सानो माग भनेको के थियो भने हामी एउटा जेनजीहरू जुन नेपालको हरेक जिल्लाहरू, हरेक अवस्था, हरेक जिल्ला, हरेक डिस्ट्रिक्टमा रहनुभएका हाम्रा जेनजी मित्रहरूलाई एकजुट हुन दिउँ। किनभने यो संसार, यो नेपालमा हामी अब पहिल्यैदेखि बसिआएका छौँ। यहाँनिर चाहिँ हामीले धेरै नै देखेका छौँ, विभिन्न भ्रष्टाचारको कुराहरू त हामीले देखेका छौँ, त्यसै गरी बलात्कारदेखि लिएर विभिन्न कुराको त्यो मुद्दाहरू समेत पनि अहिले सल्भ हुन सकेको छैन। र यो अवस्था अब हामी कहिलेसम्म सहने, कहिलेसम्म चाहिँ अब हामी चुप लाएर बस्ने? ठुला ठुला मान्छेहरू जो पछि आफ्नो उमेरमा ढुङ्गा हानेर गए, सत्तामा पुगे, ठुल्ठुलो पावरमा पुगे, उहाँहरूले अहिले आएर पावरमा पुगेपछि आफ्नो कर्तव्य के हो, आफ्नो दायित्व के हो सबै बिर्सिसक्नु भएको छ।
त्यसै गरी अब यस्तो हुन दिन्न। अब हामी जेनजी जुन हामी 13 देखि 28 वर्ष बिचको समूहहरू एक भएर हामी आवाज उठाउनुपर्छ। यो हाम्रो देश, हाम्रो आमा नेपाल हो, हाम्रो एउटै मात्र थर छ र त्यो हामी हो नेपाली। हामी नेपालीहरू सबैजना एकजुट भएर आफ्नो देशलाई भ्रष्टाचारबाट नियुक्त, भ्रष्टाचारबाट हामी अन्त्य, यसलाई सबैले अन्त्य गरेर अगाडि लैजाउन हामी सबैको दायित्व हो। म चाहिँ त्यही भन्न चाहन्छु। अब त्यसै गरी हिजो चाहिँ हामी नर्मल्ली त्यहाँनिर माइती घरमा चाहिँ अब म चाहिँ अगाडि गइरहेको थिएँ। टक्क मैले चाहिँ उतापट्टि मेरो बाइक पार्किङ गरेपछि मलाई अचानक प्रहरीको जवानहरू म र मेरो साथीलाई दुईजनालाई सुरुमा पक्रियो। पक्रिसकेपछि चाहिँ मसँग फोटो पनि छ, मसँग त्यसको भिडियो पनि छ। मेरो घाँटीमा चाहिँ एकदमै पक्रियो, यहाँनिर घाँटीमा मलाई सास फेर्न गाह्रो बनायो र अर्कोले चाहिँ मेरो हातहरू पुरै पक्रेको छ। मलाई घिसार्दै लगेर गाडीमा हाल्दाखेरि मेरो खुट्टा र हातहरू सबै दुखिरहेको छ। हामीलाई भित्र लगेर प्रहरीले थाहा छैन अरेस्ट वारेन्टहरू पनि उहाँहरूसँग छ कि छैन थाहा छैन, तर हाम्रा सानसाना बालबालिकाहरू जुन 13, 14, 15 वर्ष बिचको हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै दमन गरेको छ उहाँहरूले। हाम्रो प्रहरीहरूले विभिन्न एकदमै मेन्टली टर्चर दिने टाइपको क्वेसनहरू सोधेर पनि उहाँलाई धेरै नै प्रेसर, धेरै मेन्टली प्रेसर दिइरहनु भएको थियो उहाँहरूले चाहिँ। अनि म त्यहाँनिर जाने बेलामा चाहिँ उहाँहरूले चाहिँ धेरै नै अब हाम्रो एउटा एउटा कुराहरू जस्तै हाम्रो आँखादेखि लिएर नाकदेखि लिएर मुखदेखि हाइटहरू, आफ्नो घरको पुरै कलरदेखि लिएर एउटा एउटा रङहरू सबै सोध्नुभयो र हामीलाई थाहा छैन उहाँहरूको उद्देश्य के थियो, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले गर्नुभएको प्रश्न जुन हामीलाई भविष्यमा गएर एउटा एकदमै ठुलो न ठुलो सङ्कटमा चाहिँ हामीलाई पुर्याउनु हुने टाइपको चाहिँ प्रश्नहरू सोधेर हामीलाई त्यसमा दबाउन खोज्नु भएको थियो। हामीले त्यहाँबाट म लगायत मेरा सानसानो भाइ बहिनीहरू र मेरा साथीहरू पनि वहाँनिर हुनुहुन्छ, हामीलाई चाहिँ पर्सनल्ली लगेर कुराहरू छलफल गरेर सोध्नु भएको थियो। त्यसमा चाहिँ हाम्रो जिमेल आइडीहरू लिने, फेसबुकको आइडी पासवर्डहरू समेत माग्ने र त्यति मात्रै नभएर हाम्रा सानसानो जुन हाम्रो 14-15 वर्षका बालबालिका जुन देशमा अब भ्रष्टाचारको अन्त्य गरेर शान्ति ल्याउनुपर्छ भनेर आफै एकजुट भएर हिँडेका बालबालिकालाई समेत तिमीहरूको कुनै बोयफ्रेन्डहरूले बोलाएर त आएका होइनौ भनेर यसरी डाइरेक्टली प्रहरीहरूले चाहिँ क्वेसन सोध्नु भएको थियो। र त्यसै अनुरूप हामी त्यहाँनिर कुनै पनि कसैमाथि हामीले हातहाती गरेका छैनौँ। हामी शान्तिपूर्वक जाँदाखेरि हामीलाई धकाला धकाल गरेका छ। त्यहाँनिर कसैलाई पिटेको पनि छ, गालामा पिट्ने, कपालमा समाउने, कपालमा जल्ठ्याउने हाल्ने, त्यो कहाँको सरकार हो, त्यो कहाँको न्याय हो त्यो? हामीले यो सरकार प्रधानमन्त्री लगायत हामीले गृहमन्त्री धेरै मन्त्रीहरू जेनजीको कारणले आयो, तर आज आएर त्यही गृहमन्त्री र प्रधानमन्त्रीले हामीलाई एकदमै दबाब दिइरहेको छ। हाम्रो मागहरू सुन्नुभएको छैन। हामी के चाहन्छौँ, हाम्रो मागहरू ठुलो छैन, हामी सिर्फ जेनजीहरूलाई एकताबद्ध काम गर्न दिनु पर्यो, हामीलाई अगाडि बढ्न दिनु पर्यो। हामी यसै अनुरूप स्वयं अगाडि बढ्न सक्यौँ भने हामी लगायत हाम्रो सम्पूर्ण नेपाल देशको चाहिँ एकदमै राम्रो राम्रो कुराहरू चाहिँ भविष्यमा आउनेछ। म चाहिँ यति भन्दै म आफ्नो भनाइहरू यहाँनिर अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Violence against minors, including the strangling of a 14-year-old boy and the dragging of a young girl by her hair, leaving both severely injured. We ask, is torturing or assaulting children ever legal in a democratic state? Violation of national and international law. According to the Constitution of Nepal 2015, in Article 22, it is written how it is prohibited to torture and how it prohibits torture or cruel, human or degrading treatment. Likewise, in Article 39, it forbids physical or mental torture of any child. Similarly, international human rights law, Convention on the Rights of the Child, CRC, Article 37, prohibits torture or cruel, inhuman or degrading treatment of children. Universal Declaration of Human Rights, UDHR, Article 5, and ICCPR, Article 7, declare that no person shall be subjected to torture or cruel, inhuman or degrading treatment. We, the Gen Z of Nepal, are not enemies of this state, but rather we are its future. We seek not conflict, but justice, dignity, and accountability under the rule of law and universal human rights, with hope in justice and humanity. Respectfully, Gen Z Movement, Gen Z United Movement, Nepal, Maitighar Mandala, Kathmandu.
CC, Office of the Prime Minister and Council of Ministers, Nepal, Ministry of Home Affairs, Nepal, UNICEF Nepal, National Child Rights Council, Nepal, and International Human Rights Watch. Thank you. And this is our message, this is our appeal to you guys. And please do listen to our voice, and please do not ever try to suppress our voices, because no matter how much you try, regardless, our voices, it will keep rising high and high and high until and unless it is heard, and until and unless our demands are fulfilled and met. Thank you so much. Jai Nepal, Jai Parivartan.
तपाईँहरूको एउटा मेरो प्रश्न है, एउटा प्रश्न है, तपाईँहरू के छ अब प्रोटेस्टको लागि फेरि माइती घर जानुहुन्छ कि हुँदैन, के छ तपाईँहरूको आगामी योजना?
Okay, currently हाम्रो प्रोटेस्ट जाने नजाने छैन। अहिले एट the moment हाम्रो माग जे थियो युनिटी, युनाइट हुनको लागि भनेर, तर हामीलाई जुन हिसाबमा त्यस्तो गरियो, एउटा मिसट्रिटमेन्ट दियो हामीलाई, र हामीले पनि जुन ल अनुसार चल्नुपर्ने हुन्छ, and we can't go against the law. So अहिलेको लागि at the moment we have not decided anything regarding that. हामीहरू जुन हिसाबले हजुरले भन्नुभयो मुभमेन्टमा फेरि जाने कि नजाने भनेर, त्यो विषयमा भन्दा पनि अहिले भनेको हामीलाई सरकारबाट एउटा वार्ता गर्ने हाम्रो जुन एउटा रिक्वेस्ट थियो त्यसमा हाम्रो ध्यान छ र त्यो हुनुपर्छ भन्ने एउटा आह्वान हामीले राखेका छौँ, सरकारमाथि एउटा रिक्वेस्ट राखेका छौँ र त्यो हामीलाई अहिलेको लागि एट the moment fulfil गरिदिनुपर्छ भन्ने एउटा हम्बल रिक्वेस्ट छ। Thank you.
वास्तविक जेनजी चाहिँ को हुन् त? आखिरमा जेनजी चाहिँ कसलाई भन्ने? अब सबै सडकमा म पनि जेनजी, अब 50 वर्षको उमेरका समूहहरूले पनि म जेनजी भनिरहेका छन्। अब कसरी छुट्याउने जेनजीहरू, कसरी चाहिँ तपाईँहरू एकजुट भएर अगाडि जाने?
जेनजीको भावना, मैले यो प्रश्न पनि धेरै नै आइसकेको हो र मैले यसको जवाफ पनि दिन सकेको छु धेरैचोटि। जुन हिसाबले जेनजीको भावना जसले बोकेको हुन्छ त्यही नै रियल जेनजी हो, that's it. यो जुन एउटा जेनजीको भावना भन्ने छ, कस्तो भावना भन्ने प्रश्न नगर्नुहोस् हजुरहरू, किनभने हजुरहरूलाई थाहा नै छ हामी जेनजीको माग के हो। The genuine demands and the genuine desires of us Gen Zs, त्यो जमा छ त्यही नै Gen Z. And other than that जो पनि फिट इन हुन खोज्छ, they are not the Gen Zs, that's all.
आज मन्त्रीमण्डल विस्तार भयो नि,
तपाईँहरूको अब लिडर चाहिँ को हो त खासमा? तपाईँहरूले कसले चाहिँ अब तपाईँहरूको जेनजीलाई
There is no leader, there is no leader, there is no leader. हाम्रोमा कोही पनि लिडर छैन। हामीहरू सबैजना एउटा स्वतःस्फूर्त रूपमा आएका हौँ, युनाइट भएका छौँ। And as you can see, हामीहरू यहाँ एउटा मात्र प्लेसबाट छैनौँ, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसबाट आएका छौँ, एउटै मेसेजको साथ, त्यो हो युनाइट हौँ भनेर। र सबैजना एउटै इमोसन्स, एउटै भावना बोकेर नै अगाडि बढिरहेको छौँ। There is no leader. अनि हामीले यो कुरा पनि राखिसकेकै हो पहिला पनि, रिपिटेड नहोस्, क्वेसन पनि रिपिटेड नहोस्। Let me say this for the final time कि हामी जबसम्म युनाइटेड भइसक्दैनौँ तबसम्म हाम्रो लिडर डिसाइड हुँदैन।
त्यसो हो भने त सबैजना जेनजी म पनि हो अरू पनि हो भन्छन् नि त, अब आखिरमा जेनजीहरू
अब तपाईँहरू माइतीघर जानुहुन्छ?
हामीलाई त्यसको लागि सरकारको हेल्प चाहिन्छ। सरकारसँग जब वार्ता हुन्छ त्यसपछि हाम्रो पछिको कुरा त्यति बेला हुन्छ।
आज मन्त्रीमण्डल विस्तार भयो, त्यहाँ जेनजीकै प्रतिनिधित्व गरेर बब्लु गुप्ता पनि मन्त्री बन्नु भएको छ होइन, त्यसमा तपाईँहरूको समर्थन के छ त?
त्यस विषयमा नजाउँ, हामी यति हो, हाम्रो मेसेज जुन छ त्यतिमा हामीहरू सीमित रहौँ। त्यसपछिको र त्यो अरू अरू कुराहरू अहिले नजोडौँ, यति भन्छु। हाम्रो मेसेज के हो त्यो हजुरहरू बुझिदिन खोज्नुहोस्।
अब वार्ताको लागि जाने भनेर चाहिँ अन्य जेएनजीहरू पनि गइरहेका छन् नि त, अब कतिजनासँग चाहिँ वार्ता गर्ने यो सरकारले?
अघि तपाईँहरूको आन्दोलनमा।
जोसँग वार्ता गरे पनि यति हो, सरकारले एउटा एक एक ग्रुपको सुन्ने होइन, तर सबैलाई युनाइट गर्नको लागि हाम्रो एउटा माग जुन राखिसकेको छौँ नि, हरेक जिल्लाबाट चाहिँ जेनजी सम्मेलन हुनु पर्यो र जेनजी सम्मेलन जब जिल्लाबाट हुन्छ त्यसपछि केन्द्रमा सम्मेलन हुनु पर्यो, तब मात्र सरकारले हरेक जेनजीको आवाज एकैचोटि एउटा युनिटी जब युनिसन हुन्छ त्यो युनिसनको भोइस सुन्नु पर्यो, नट एउटा ग्रुप not अर्को ग्रुप, त्यो होइन, सबैजनाको एकैचोटि युनिटीको आवाज सुन्नु पर्यो।
हस्, thank you.
Thank you.